भगवान राम नेपालमा जन्मिएका थिए, ऐतिहासिक पुनर्विचार। भगवान राम हिन्दू धर्मका एक प्रमुख पात्र हुन्, जसलाई धर्म, सत्य र मर्यादाको प्रतीक मानिन्छ। परम्परागत रूपमा रामको जन्मस्थल भारतको उत्तर प्रदेश स्थित अयोध्या भएको भारतको दाबी छ। तर पछिल्लो समय नेपालमा रामको जन्मस्थल चितवनको माडी स्थित ठोरी क्षेत्र भएको दाबी सार्वजनिक रूपमा उठ्न थालेको छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा राम नेपालमै जन्मिएका हुन् भन्ने दाबी गर्दै लुम्बिनी जस्तै ठोरीलाई पनि धार्मिक पर्यटनको केन्द्र बनाउनु पर्ने तर्क प्रस्तुत गरे। अहिले पनि बारम्बार ओलीले दाबी गरिरहेका छन्। उनकै पालामा यो टुङ्गो लाग्ने आशा नेपालीहरूले गर्न थालेका छन्। रामको जीवन परिचय। रामको जीवन कथा मुख्यतः वाल्मीकि रामायण र तुलसीदासको रामचरितमानसमा वर्णित छ। राम अयोध्याका राजा दशरथका जेठा पुत्र थिए। उनको जन्म त्रेतायुगमा भएको मानिन्छ। रामको जीवन चार प्रमुख चरणमा विभाजित छ। बाल्यकाल र शिक्षा। रामले ऋषि वशिष्ठको आश्रममा शिक्षा प्राप्त गरे। धनुष यज्ञमा शिवको धनुष तोडेर उनले सीताको स्वयंवर जिते। वनवास र सङ्घर्ष। सौतेनी आमा कैकेयीले आग्रहमा रामले 14 वर्षको वनवास स्वीकार गरे। सीता र लक्ष्मणसँग वनमा बसेका रामले अनेकौं सङ्घर्ष गरे। रावणसँग युद्ध। लङ्काका राजा रावणले सीतालाई अपहरण गरेपछि रामले वानर सेना, हनुमान, सुग्रीव आदिको सहयोगमा युद्ध गर्दै रावणलाई पराजित गरे। राज्याभिषेक र उत्तराकाण्ड। अयोध्या फर्किएपछि रामले राज्य सञ्चालन गरे। उत्तराकाण्डमा सीताको अग्नि परीक्षा, वनवास र लवकुशको कथा समावेश छ। नेपालमा जन्मस्थलको दाबी। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा भनेका थिए, राम जन्मिएका नेपालमै हो। नेपालको भूमि पर्छ त्यो ठाउँ। उति बेला पनि नेपालमै थियो भन्दिन म। के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अहिले त्यो भूभाग नेपालमा पर्छ। उनको दाबी अनुसार चितवनको माडी स्थित ठोरी क्षेत्र रामको जन्मस्थल हो। यस दाबीले धार्मिक, ऐतिहासिक र राजनीतिक बहस जन्माएको छ। ऐतिहासिक आधारहरू। नेपालको भूगोल र प्राचीन इतिहास हेर्दा केही तर्कहरू प्रस्तुत गर्न सकिन्छ। प्राचीन कोसल राज्य। कोसल राज्यको विस्तार नेपालसम्म भएको सम्भावना इतिहासकारहरूले उठाएका छन्। ठोरी क्षेत्रको पुरातात्विक सम्भावना। ठोरी क्षेत्रमा पुराना भग्नावशेष, नदी र वन क्षेत्र रामायणसँग मिल्दोजुल्दो देखिन्छ। थारू समुदायको मौखिक परम्परा। स्थानीय थारू समुदायमा राम र सीताको कथा मौखिक रूपमा प्रचलित छ। तर यस्ता दाबीलाई पुष्टि गर्न वैज्ञानिक अनुसन्धान, पुरातात्विक उत्खनन र ऐतिहासिक दस्तावेज नै आवश्यक छन्। भारतको परम्परागत मान्यता। भारतमा अयोध्यालाई रामको जन्मस्थल मानिन्छ। त्यहाँ राम जन्मभूमि मन्दिर निर्माणका लागि दशकौं लामो आन्दोलन भएको थियो। सुप्रिम कोर्टको निर्णयपछि मन्दिर निर्माण सुरु भएको छ। भारतको धार्मिक र सांस्कृतिक इतिहासमा अयोध्याको स्थान अत्यन्तै गहिरो छ। नेपालमा दाबीको प्रभाव। नेपालमा रामको जन्मस्थलको दाबीले निम्न प्रभावहरू देखाएको छ। धार्मिक पर्यटनको सम्भावना। लुम्बिनी जस्तै ठोरीलाई पनि धार्मिक स्थलको रूपमा विकास गर्ने योजना। राजनीतिक बहस। प्रधानमन्त्रीको दाबीले भारत नेपाल सम्बन्धमा हल्का तनाव ल्याएको थियो। सांस्कृतिक पुनरावलोकन। नेपाली भूगोलमा आधारित धार्मिक इतिहासको पुनर्विचार गर्ने अवसर। आलोचना र समर्थन। समर्थन गर्ने पक्षहरू भन्छन्, नेपालको भूगोल र पुरातात्विक सम्भावनाले रामको जन्मस्थल हुन सक्ने आधार दिन्छ। धार्मिक पर्यटनको विकासले स्थानीय अर्थतन्त्रमा सहयोग पनि पुर्याउँछ। आलोचना गर्ने पक्षहरू भन्छन्, रामको जन्मस्थलको दाबी राजनीतिक उद्देश्यले गरिएको हो। ऐतिहासिक प्रमाण बिना यस्ता दाबीले भ्रम सिर्जना गर्छ। निष्कर्ष। राम केवल एक धार्मिक पात्र होइनन्, उनी संस्कृति, नैतिकता र राष्ट्रको प्रतीक हुन्। नेपालमा रामको जन्मस्थल भएको दाबीले धार्मिक भावनालाई सम्मान गर्दै ऐतिहासिक अनुसन्धानको आवश्यकता देखाएको छ। यदि ठोरी वा अन्य नेपाली भूभागमा रामसँग सम्बन्धित प्रमाणहरू भेटिन्छन् भने नेपालले लुम्बिनी जस्तै अर्को पवित्र स्थलको पहिचान पाउन सक्छ। तर यस्ता दाबीहरूलाई भावनाले होइन, प्रमाणले पुष्टि गर्नुपर्छ। रामको कथा केवल भारत वा नेपालको होइन, सम्पूर्ण दक्षिण एसियाको साझा सांस्कृतिक सम्पदा हो।